नुमथला ल है, हाम्रो प्रश्नराज तुम्बाको फेरि कार्यक्रम छ, त्यो कार्यक्रमको लागि फेरि खट्नु परेको छ दाजुभाइ नरनाताहरू।
हजुर, हो त, हो।
होइन दाजु? हामी चाहिँ अहिले दुना टपरी लिएर आउँदैछौँ हाम्रो बाली दाजुको नेतृत्वमा। पर हाम्रो काइला काका हुनुहुन्छ। आसो
पहिलेको चलन हो यो।
ज्यू, पहिलेको चलन दुना टपरी।
अहिले थाल आएको छ, थालले चाहिँ अब ठाँटी राखेर
थाललाई थाँती राख्दै पहिलाको संस्कार अनुसार दुना टपरी चलाउने भन्ने निर्णय भएको छ, होइन त दाजु?
गर्ने अब चलाउने
सुन्यो माइला, पहिला ह्याप्पी बर्थडे भन्नुपर्छ एउटा मात्रै।
बेहुलाले पनि यति राम्रो बेहुली कहाँ पाउनु भन्नुहोस् न।
छोरा किसन चट्टै बाबै काटेर त्यही लगाउनु ल न।
टिका टिका
टिका लगाइदिनु। टिका। ल टिका, छोरा बुहारी टिका लगाएर।
यो त्यो उयो अलिकति यो लाउनु मिल्दैन, यो दुख्छ।
छोरा किसन रदुङ र बुहारी कुरुङ रदुङ मार्फत आपा आमाबाट आपा आमालाई टिका लगाएर आफूहरूले आशीर्वाद दिने क्रम सुरु भएको छ।
पर्दैन, हिजो अस्ति लाग्यो।
सुरु गर्नु। आशीर्वाद दिने भन्दा पनि लिने, आशीर्वाद दिनुहोस् भनेर।
भिडियो गर्दैछु अरे।
हो माइला। छोरा बुहारीबाट बाबुआमालाई डाबे र बारुको उपहार प्राप्त हुँदैछ। यसले भन्दै गरेको छ, अब सबै भएको छ। कुनै प्रकारको अनिष्ट अरिष्ट आइपरेमा आपा र आमाले डाबे र बारू निकालेर ह्याल ह्यालङ आउने शत्रुलाई क्षय गरेर दीर्घजीवी बन्नुहुनेछ, खख ढाप ढाप गर्नेछ। त्यसैको प्रतीक स्वरूप हतियार छोरा बुहारीबाट उपहार स्वरूप दिइरहेको हामीले दृश्य देखेका छौँ। ल धन्यवाद बाबा, अझै ठुलो हुने।
टुप्पा अलिक यस्तो देखाइदिनुहोस् त। हो ल, हो ल ल,
काटेर खुवाउनु, काटेर के काटेर दिनु।
धन्यवाद टुप्पा।
तपाईँहरू खुवाइ खुवाइ गर्नु अनि माथि।
त्यसले बस्नु अलिक अप्ठ्यारो हुन्छ कि।
ध्यान पनि दिनु।
न्यो आले न्यो। न्यो।
हाम्रो यही भयो, यो अलिअलि
गालातिर।
एकछिन न।
हो।
ए मामी, मामी।
ल हस्। ल
ल सबैजनाले एकचोटि ताली पड्काइदिउँ।
ल।
धन्यवाद।
दाजै भाउजू एकचोटि यता पनि, कहाँ यता लु लु है दाजै भाउजू, तपाईँलाई धेरै बधाई छ। लु
जेठा छोरा बुहारी, माइला छोरा, ए माइला छोरा बुहारी,
हजुर, माइला छोरा किसन कुमार राई
छोरा माइला बुहारी माइली, जेठा छोरा छोरी
अनि माइली बुहारी गुरुङ हाम्रो भाउजू। ल
घरभन्दा बाहिर उता झापातिर आफ्नो ल आसुटीको बाँडी किने बुझ्यौँ नि यहाँ, ल त्यो बाँड्ने बुझ्यौँ नि, भरे दिनु पिता त्यही छ। हस्, अब हामी बहिनी सीता राईले दाजु भाउजूलाई टीका लगाएर आशीर्वाद दिँदै आफू पनि लिँदै गर्नुभएको छ।
मलाई पनि धेरै भन्नु, घुँडाहरू नदुखोस्,
घुँडाहरू त्यो गाँठोहरू
निको होस्,
निको होस्।
फुपैजी उखान खान बस्ने एकछिन, नानीहरूलाई त बस्नु अलिक पर है, उहाँ हुन्छ। फुपै खान सकिहाल्छ ल, सकिहाल्छ छिटो। फुपै छिटो सकिहाल्छ ल।
त्यस्तै नै सल्लाह लाग्यो नि त।
ल
लु न यो केक सबैले बाँड्नु न अब।
के सर?
बेहुली रुनु परेन।
अहिले रुने अहिले भरे भरे।
कता कता सम्झेर के छोरा।
एकछिन यहाँ म एकछिन यहाँ पाउँछ आउँछ मात्र ल।
है सालीलाई एकछिन अनुरोध गरेँ है।
हेलो कता रहनु?
ठिक छ, तपाईँहरूले मिलाएर अल साली भेन सँगै। हस्, एकछिन अलिक हटाइदिनु नानीहरू अलिक हटाइदिनु। अब हामी हाम्रो कार्यक्रम अनुसार हाम्रो पाछा सेरालुङ हच्छा पाछाको तर्फबाट पाछाको अध्यक्ष हुनुहुन्छ मेरो आदरणीय बाबै गिरिराज राई अध्यक्षज्यूलाई यो सम्मान पत्र हाम्रो ज्येष्ठ सदस्य आजको हिरत महोत्सव मनाइराख्नु भएको बाबै प्रसन्नराज काकी इन्द्रालाई सम्मान पत्र दिने कार्यक्रम रहेको छ। यो म वाचन गरेर सुनाउने यहाँहरू बीच अनुमति लिन्छु। सेरालुङ हच्छा उत्थान सेवा समाज खोटाङ नेपाल, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 5, श्री प्रश्नराज इन्द्रा रडुङ दिरुम नपा 5 खोटाङ, खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 5 माथा गाउँ बस्ने सेरालुङ हच्छा पाछाको सल्लाहकार अध्यक्ष श्री प्रश्नराज राई एवं सदस्य इन्द्रा रदुङको वैवाहिक जीवन 60 वर्ष पुरा भएको हिरत वर्षको पावन अवसरमा सेरालुङ हच्छा पाछाको तर्फबाट उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ, प्रदान गर्दछौँ। मिति 2081 मङ्सिर 29 गते शनिबार, दिक्तेल रूपाकोट मझुवाडी नपा 5 खोटाङ। गिरिराज राई अध्यक्ष, झारा सेरालुङ हच्छा परिवार खोटाङ।
बिचमा बाबै मम्मीले पनि त पक्नु।
अलिक उयो न घन्टा यहाँ राख्यो। ल ल, धन्यवाद अध्यक्षज्यू। हामीले हाम्रो ज्येष्ठ सदस्य काकी हुनुहुन्थ्यो देवी कुमारी राई। काका भर्खरै खस्नु भएको, वर्ष दिन नभएकोले काकी म कुनै पनि शुभ कार्यमा मेरो उपस्थित हुँदैन भन्ने हामीले जानकारी पायौँ। त्यसैले ज्येष्ठ परिवारको ज्येष्ठ काकी जुरन कुमारी राईलाई काका र काकीलाई दोस्रो लाउडाएर सम्मान गरिदिन हार्दिक अनुरोध छ। काकी जुरन कुमारी राई
दाइले न
आऊ दिनु मात्रै ओढाइदिनु न।
दाइले यहाँ पहिला होला।
हुन्छ त दाइ, एउटै है, यो चाहिँ सम्मान हो यो।
एउटै सम्मान लगाइदिउँ ल। लु आसो ओको बाबैलाई न्य। धन्यवाद काकी जुरन कुमारी। करुवाको व्यवस्था गरेका छौँ। यो करुवा हस्तान्तरण गरिदिन बाबै वीरबहादुर र बाबै राजन कुमारलाई हार्दिक अनुरोध गर्दछु। काका र काकीले एक एकवटा करुवा, बाबै वीरबहादुर, बाबै राजन एक एकवटा, अनि बाबैलाई, बाबै मामजेठीलाई
जोडी देउला नि एक एकवटा अरे।
ल यता फोटो खिचौँ है त एकछिन। यता हेर्नुहोस् त, यता हेर्नु त लु सबैजनाले। लु करुवा।
टोपी लगाएर सम्मान गरिदिन बाबै जित बहादुर,
ल
बाबैलाई टोपी लगाएर। टोपी खोइ सरी खै बाबै टोपी खोइ ल बाबै बस्नु आफ्नो। धन्यवाद बाबै।
टोपी
अब हामी संस्थागत रूपमा किराँत राई यायखा अध्यक्ष मैले अलिक हाम्रो किराँत राई यायखा खोटाङ
काम कार्यक्रम आज यो सेरा लुवाङ्छा परिवार मार्फत भएको छ, जुन हाम्रो किराँत राई यायखाको पूर्व अध्यक्ष, पूर्व केन्द्रीय सदस्य तथा यायखा खोटाङको संस्थापक आदरणीय कृष्णराज राईज्यू र उहाँको धर्मपत्नी आदरणीय कोकु इन्द्रा राईको 60औं वर्ष, उहाँहरूको वैवाहिक जीवनको 60औं वर्ष पुरा भएर 61औं वर्षमा प्रवेश गर्नुभएको छ। यो हाम्रो लागि अहोभाग्य हो। खास गरी यति लामो समयसम्ममा उहाँहरूको वैवाहिक सम्बन्धबाट जुन एक अर्कालाई पुर्याउनु भएको साथ सहयोग, त्यति मात्रै होइन, उहाँहरू मार्फत यो समाजलाई, यो समुदायलाई पुर्याउनु भएको योगदान एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले गर्दाखेरि उहाँहरू अझै पनि उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र समाज सेवामा अहोरात्र यहाँहरू लागिरहनु हुनेछ भन्ने कुरा म अपेक्षा गर्न चाहन्छु र त्यही अपेक्षाका साथ उहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सिङ्गो संस्थाको तर्फबाट। किराँत राई यायखाका पूर्व अध्यक्ष, पूर्व केन्द्रीय सदस्य तथा जीवन युवन सेरा लुवाङ्छा अक्षय कोषदाता श्री प्रसन्नराज राईज्यू र इन्द्र राईज्यूको 60औं वैवाहिक वर्षगाँठको शुभ अवसरमा सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। 2081 8 29 गते माथाटोल लफ्याङ, किराँत राई यायखा जिल्ला कार्य समिति खोटाङ छ। एउटा फोटो फ्रेम छ उहाँलाई हाम्रो मायाको चिनोको स्वरूप।
सम्पूर्णलाई ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अहिले किराँत राई यायखा खोटाङको तर्फबाट सम्मान पत्र
भाइ यता
हाम्रो निम्तोलाई सहस्र शिरोपर गर्दै स्वीकार गरेर आउनुभएको छ। किराँत सेवा समाज दिक्तेल, किराँत सेवा समाज दिक्तेलको अध्यक्ष हुनुहुन्छ श्री सरस्वती महावी दिक्तेलको पूर्व प्र ध्यान बहादुर राई, मेरो साइनोले काका पर्नुहुन्छ, मावली काका, श्रद्धेय काकाज्यूलाई आएर आफ्नो मायाको चिनो दिनुभन्दा अगाडि आफ्नो दुई शब्द राख्दै हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पूर्व प्र श्रीमा बास्कोटी, मेरो भतिज जसरा किराँतज्यू। आज हामी किराँत सेवा समाज खोटाङ दिक्तेलको तर्फबाट सेरालुप्छा परिवारका आदरणीय दिदी भेनाजु इन्द्र राई र प्रश्नराज राज राईको हिरत जयन्ती यानि ह्याप्पी एनिभर्सरीको डेमा हामी किराँत सेवा समाजको तर्फबाट यहाँलाई मायाको चिन्ह उहाँलाई हस्तान्तरण गर्ने तर्फमा हामी गइरहेछौँ। सबैभन्दा पहिला म किराँत सेवा समाजको सन्दर्भमा दुई चारवटा शब्दहरू व्यक्त गर्न चाहेँ। जसले हेपाई खानुभयो, दुःख गर्नुभयो र दिक्तेलका धनाढ्य व्यक्तिहरूले किराँतहरूलाई गरेको हिंसाको कारण किराँतहरू पनि एकजुट हुनुपर्छ र हाम्रो वैवाहिक कार्य, हाम्रो मृत्यु कार्य, हाम्रो पास्नी लगायतका हाम्रो किराँत संस्कार संस्कृतिलाई अगाडि बढाउनको सन्दर्भमा हामी पनि एकाकार हुँदै जानुपर्छ भन्ने उद्देश्यले एउटा संस्था स्थापित भयो। त्यो संस्था 2053 सालमा स्थापित भयो। त्यो संस्था बिस्तारै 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 प्रगति गर्दै जाने क्रममा निकै राम्रो भएर अहिले हामी जम्मा 182 घर पुगेका छौँ। दुई चार घरबाट सुरुवात भएको 182 घर पुगेका छौँ। त्यसैको सदस्य हाम्रो किसन राई हुनुहुन्छ भान्जा। उहाँको बुवाको आमाको जो हिरक जयन्तीको सन्दर्भमा हामीलाई पनि निमन्त्रणा भयो। त्यही निमन्त्रणाको सन्दर्भमा हामी पनि यस निमन्त्रणालाई सिरोपर गरी यहाँ उपस्थित भएका छौँ र यस विषयमा हामीले उहाँलाई हस्तान्तरण गर्ने मायाको चिन्ह सन्दर्भमा हाम्रो तर्फबाट हुने कुराहरूलाई एकैछिन हाम्रो किराँत सेवा समाजको महासचिव बालचन्द्र राईलाई म यो माइक हस्तान्तरण गर्दैछु। यसै सन्दर्भमा किराँत सेवा समाज खोटाङ दिक्तेल हिरक जयन्ती पत्र खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझागढी नगरपालिका वार्ड नम्बर 1 बस्ने किराँत सेवा समाजका सल्लाहकार सदस्य किशन कुमार राईको बुवा श्री प्रसन्नराज राई र आमा श्री इन्द्रा राईको वैवाहिक सम्बन्ध 2021मा भएको एवं हाल 60 वर्ष समाज खोटाङ दिक्तेल कार्य समिति र सल्लाहकार समिति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। ध्यानबहादुर राई किराँत सेवा समाज अध्यक्ष, जेपी राई किराँत सेवा समाज सल्लाहकार संयोजक। यसो भन्दै म यो उहाँलाई हस्तान्तरण।
श्रीमाथि मझुवा बास्कोटे लफेङको लामो समयसम्म सदस्य र अध्यक्ष बन्नुभएको आदरणीय बाबा प्रसन्नराज राईले हेर केटा विद्यालयमा सम्झेको छु, खबर गरिदिए है भन्नुभयो। आज त्यस्तै भयो, धेरै सरको उपस्थित तर थोरै हुनुहुन्छ। त्यसमा पनि आज कार्यशाला छ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको शिक्षकहरूको, त्यो ठाउँमा सहजकर्ताको रूपमा पुग्नुपर्ने सर भएकोले पहिलो मैले उहाँलाई समय दिने हार्दिक यहाँलाई अनुरोध गरेँ, जानकारी गरेँ। रबिन सुनवार आएर आफ्नो कार्यक्रम छोटो बनाइदिए।
नमस्कार, म आजको यस कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व इन्द्रा र प्रश्नराजको दीर्घ जीवनको कामना गर्दै श्री मावि बाँसबोटेको तर्फबाट सम्पूर्ण परिवारको तर्फबाट पुनः उहाँहरूको दीर्घ स्वास्थ्यको कामना गर्दै उहाँ हाम्रो विद्यालयको अक्षय कोषदाता मात्रै, विभ्यास अध्यक्ष मात्र नभई समग्र खोटाङको शिक्षाप्रेमी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, आदरणीय सांस्कृतिक व्यक्तित्व हुनुहुन्छ। उहाँको यो कार्यक्रममा हामी विद्यालय परिवार आउन पाउँदा ज्यादै गौरवान्वित छौँ। यसै क्रममा हाम्रो विद्यालयको तर्फबाट टोकन अफ लभ हाम्रो पूर्व हेड सर जसराज किराँतीलाई फेटा बाँधिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धिरु सर ल्याउनुहोस् त हजुर। भने हाम्रो अभिभावकको सम्मानमा श्रीमावि बाँसबोटे तर्फकोबाट संलग्नता रहेको जानकारी गराउँदै म यो माइक्रोफोन म जसराज किराँतीलाई ह्यान्डओभर गर्छु श्रीमाविको तर्फबाट।
उता टोपी उता पनि
के भन्नु?
हातमा दिँदा नि हुन्छ होला। हातमा डबल के रे।
राजु भाइ,
ल है हजुर,
ल विद्यालयको तर्फबाट आइपुग्यो दाजु।
राजु भाइ,
ल है हजुर, नमस्कार है। ल
उहाँहरू सर जानुहुन्छ कि उहाँले लिएर पर जानु न?
जाने हुने
दुईजना जानुहुन्छ, उहाँहरू जानुहुन्छ कि धिर सर बस्नुहुन्छ? जानुहुन्छ उहाँ सरहरूले पर लिएर जानु न।
बसौँ बसौँ
छुर्केले सम्मान गर्ने लागि म रुद्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु र वृन्द राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मायाको चिनो हस्तान्तरण गर्न लागि म रुद्रबहादुर राईज्यू र वृन्द राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नानी।
धन्यवाद।
महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमका कार्यक्रम सञ्चालक आदरणीय दाजु जसराज किराँतीज्यू, आजका हाम्रा आकर्षण व्यक्तित्व द्वय प्रश्नराज राईज्यू र इन्द्र राईको 60औं वैवाहिक वर्षगाँठो 2081 8 29 गतेमा का दिन तपाईँ हामी सबैलाई उहाँहरूले सम्झेर निमन्त्रणा गर्नुभएको छ। यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइदिनु हुने निमन्त्रकहरूलाई म मेरो तर्फबाट र हाम्रो तिरुवा परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। नमस्कार।
धन्यवाद झुलेन्द्र विश्वकर्मा, उहाँले पनि आफ्नो तिरुवा परिवारको तर्फबाट आउनुभएको छ। हाम्रो सेरालङ होच्चा परिवारहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ। सम्पूर्ण उपस्थित भएको सबैप्रति सम्मान व्यक्त गर्दछ।
कुरा हो, बिरलै हुने कार्यक्रमहरू हो यो। मलाई लाग्छ जिन्दगीको आरोह अवरोहमा दाइले विगतमा धेरै दुःख कष्टहरू गरे तापनि अहिलेको हेर्दाखेरि हामीले अहिले एक अत्यन्तै राम्रो छ। यो अत्यन्तै राम्रो शुभ अवसरहरू बिरलै पाउँछ कि उहाँको विवाह भएकै 60 वर्ष भइसक्यो। म किसनलाई सम्झन्छु, बुहारीलाई सम्झन्छु, कति भाग्यमानी अहिलेसम्म पनि हामीलाई राजनीतिक, सामाजिक, शैक्षिक विकास निर्माणमा उहाँले नेतृत्व, उहाँले एउटा दिशानिर्देश गरिरहनु भएको छ। त्यो कारणले पनि म दाजुप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि लफ्याङको सन्दर्भमा हेर्ने हो भने त शिक्षामा होस् चाहे विकास निर्माणमा होस्, मैले बाँसकोट विद्यालयमा शैक्षिक सुधारहरू, भौतिक सुधारहरू र अक्षय कोषहरूको वास्तवमा प्रेरणाको स्रोत हुनुहुन्छ। सफल बनाउनको लागि हामीले सबैले चिताको अब सान्दर्भिक त हुन्छ कि हुँदैन यहाँ कुरा गर्न, मैले चिताको एउटा 60औं वर्षगाँठ स्वास्थ्यलाई सामाजिक काममा खर्चिनु उहाँहरू दुवैजनाले खर्चिरहनु भएको छ। यो नै।
धन्यवाद राजेन्द्र राई। निकै मेरो आँखा खोज्दै गयो
हस्, धन्यवाद। मेरो मामा र माइजूको जुन यहाँहरूको वैवाहिक सम्बन्ध अघि।
रहेको छ। उहाँलाई त्यस्तो कसैको छ भने यहाँलाई अनि एउटा बाबु हाम्रो सामान्य उहाँलाई आशीर्वाद।
यो कार्यक्रम अगाडि जारी रहेको कुरा हार्दिक अनुरोध भएको छ।
दिदीको चाहिँ यस्तो छ लु। दिदीले पो जान्नु यस्तो ल्याइदिएको छ है।
ल है दाजु, म छु यहाँ।
टिका के हामी जुनियरले त के लगाइदिनु?
हामी कति भाग्यमानी नाना।
टिका हामीलाई।
नाना हात पखाल्नु न अलिअलि नाना।
दिदी र बहिनी हाँसौँ नाचौँ आजको शुभ दिनमा, आजको शुभ दिनमा। भक्ति जय जय गाउँ उनको बारम्बार, हजुरले कष्ट गरेकोमा चढाउँछु पुष्पहार।
ल है तुम्माहरू, तपाईँहरूको पनि निकाल्दैछु है। टुप्पालाई पनि। हजुर, यो चाहिँ अर्ग्यानिक जुस हो, यो चाहिँ घरैमा बनाएको रे, त्यस कारणले गर्दाखेरि हो। होइन, साह्रै राम्रो हुनुहुन्छ तुप्पा तुम्माहरू भाउजूहरू। ए अँ। ल है, टिका लाउने कार्यक्रम धमाधम छ। ए ल है, हाम्रो यो यताको भान्सा हाम्रो अर्जुन सरले सम्हाल्नु भएको छ है। ल है, पूर्ण रूपमा। ल है, यसलाई काका ए के पो भन्छ उकोलाई? उको
साइला खुइ।
साइला खुइ। हो चुक्को चाहिँ हो।
सानी वनी गएन एउटा साचा खै साचा खै साइला
यसो गर्नु यसो युवाची हेलो जाउँ जाउँ हेलो र खुवाउने व्यवस्था गरौँ।
कुर्सी लिएर आउनुपर्ने
कुर्सी होइन भुइँमा राख्नु अट्दैन कि अट्दैन, भुइँमा राख्नु है है लु जाऊ।
सरुवा
कुर्सीले
साइनी के साइनी वनी सानी वनी। यो चाहिँ सरुवा जाँड टक्क चुहाएपछि चाहिँ
खुन्याको मुवा मुवा धाए
उमुवा उमुवा धाए मिठो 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 झोल झोल झर्छ भन्दै हुनुहुन्छ है राई भाषाबाट।
चानेको चानेको मुवा मुवा धाए एउटा ओले पनि
ओलाको हिँडे ओलेको ओलेको गुलियो गुलियो
गुलियो गुलियो मिठो मिठो
मिठो मिठो। है भाइ भतिजाहरू ल है। ओ अर्जुन सर धमाधम छैन ल है,
एकदम पूर्ण रूपमा खटिरहेको
उहाँको प्रमुख विभाग छ यो फेरि। ओले हे सुरे
ओलेको भनेको गुलियो, सिरे भनेको अमिलो गुलियो छ कि अमिलो छ?
भान्छ। लु है लियो है त सगुन।
कहाँ छप्सी है रिकन?
हजुर कहाँ छप्छु है आसो?
कहाँ छप्सी है? ओले है सिरे।
ओले बो सिरे।
सिरे
नाम नचाहियो।
ओला बो सिरा। ओला ओलाको
ओलाको रहेछ। ओलाको रहेछ, छिपेको पनि रहेछ, चजीको रहेछ,
चजीको चजीको ओलाको रहेछ चारगाना।
ल
हो लो कालो पनि अन्न
सर्लक्कै बनाइयो। त्यसलाई भान्सा कोठातिर, भान्सा घरतिर, भान्सा घरतिर डोरी है त कहाँ आसो एकछिनलाई। ल नाना हौ नमस्कार, केही बोल्नुहोस् भलगमा, तपाईँ मात्रै पात पात लाउने।
शुभकामना छ।
हेत्तेरिका हेत्तेरिका, तपाईँको भ्लगको बारेमा भन्नु।
यतिखेर
ल है यसो भात भात भान्सा।
भाइ कुखुराको दिनु है उहाँहरूलाई ल, कोही पनि खाँदैनन् रे।
ल है ठिक छ दाइ। ल है दुना टपरीमा खाना छैन, भतिजले फेरि यहाँ बाँड्दै हुनुहुन्छ है। लु है भान्सा। भतिजहरू लु है, के छ कसो छ, ठिक छ होइन? भान्सामा खट्नु भयो हाम्रो भतिजहरू। हो लु है खामा फुपूहरू काइदा छ काइदा, साह्रै राम्रो यो सिस्टम। मार्ने मान्छे त खोइ त ढिलो भयो, ए अचार मार्ने मान्छे लु ढिलो भयो। ल है ल है साग सल्लाह है सल्लाह, गोप्य सल्लाह। मम्मी लु मम्मी भान्सामा एकछिन खट्नु परे जस्तो छ त्यो।
बाँचेको।
सृष्टिकर्ता बाउ आमा हाम्रो सृष्टिकर्ता।
बुवा है।
गाउँ बस्ती दिनदिनै खाली हुन थाले, सन्तानका साथ पाउन छारे आमा बाले। ए सरकार युवा शक्ति स्वदेशमै राख,
युवा शक्ति जिन्दाबाद,
नरित्याउ बाउआमाको काख, नरित्याउ बाउआमाको काख। बालीमा बर्खाँदा खाँदा बर्खाँदा खाँदा जुनी बेटा लै कर्मैलाई पर्खिँदा, खोटाङ जिल्ला माथाटोल बजार, माथाटोल बजार लै सम्झनामा आउँछौ हजार। खायो खायो के खायो खसीले, के खायो खसीले, हाम्रो माया लै लेखिदेऊ मसीले, खोटाङ जिल्ला माथाटोल बजार, माथाटोल बजार लै सम्झनामा आउँछ हजार। खोला पारी म माया लाउँदिन, मै माया लाउँदिन, बर्खा लाग्यो लै मै भेट्न आउँदिन, खोटाङ जिल्ला माथाटोल बजार, माथाटोल बजार लै सम्झनामा आउँछ हजार। छ नाचेकै राम्रो छ, लै जिन्दगी हाम्रो छ, खोटाङ जिल्ला माथाटोल बजार, माथाटोल बजार लै सम्झनामा आउँछ हजार। खोला खाली पलायो निङ्गुरो, पलायो निङ्गुरो, पलायो लै मैमाथि मन तिम्रो, खोटाङ जिल्ला माथाटोल बजार, माथाटोल बजार लै सम्झनामा आउँछ हजार। फुलै फुल दुई ठुङ्गा लड्केर, दुई ठुङ्गा लड्केर गयो जोबान लै आउँदैन फर्केर, खोटाङ जिल्ला माथाटोल बजार, माथाटोल बजार लै सम्झनामा आउँछ हजार। नाचेको खोटाङ जिल्ला माथाटोल बजार, माथाटोल बजार लै सम्झनामा आउँछ हजार।
म फेरि गाउनु पर्ने त।
शब्द गीत गाउन लागिरहेको छु, यहाँहरूले जानेन भनेर खिसी नगरिदिनु होला। यहाँहरू सबैलाई साइनो अनुसारको होइन नमस्कार गर्न चाहन्छु सबैजनालाई।
माइली नाच्ने गीत गाउँछ माइली।
कालो कपाल बुलबुले हल्का, कालो कपाल बुलबुले हल्का, लाग्छ मलाई उनैको छ झल्का, लाग्छ मलाई उनैको छ झल्का।
ए पानी पर्यो पान्धारीमा, घामै लाग्यो बरमा, ए जता हेर्छु त्यतै माया, कहिले पुग्नु घरमा। कालो कपाल बुलबुले हल्का, कालो कपाल बुलबुले हल्का, लाग्छ मलाई उनैको छ झल्का। ए तल्लो घरको तल्लोपट्टि कसले भत्काउँछ र, ए हामी जस्तो बैराङ्गीलाई कसले पत्याउँछ र। कालो कपाल बुलबुले हल्का, कालो कपाल बुलबुले हल्का, लाग्छ मलाई उनैको छ झल्का। ए हिमाल चोली पल्लोपट्टि रक्सी भेट्ने ठुली, ए थ्याप्चे नाकलाई ढुङ्ग्री मुन्द्री, डल्ले नाकलाई फुली। कालो कपाल बुलबुले हल्का, कालो कपाल बुलबुले हल्का, लाग्छ मलाई उनैको छ झल्का, लाग्छ मलाई उनैको छ झल्का। ए रातो राम्रो गुलियो मिठो पैसो छँदाखेरि, ए हामी जस्तो असल केटो पाउँदैछौ न फेरि। कालो कपाल बुलबुले हल्का, कालो कपाल बुलबुले हल्का, लाग्छ मलाई उनैको छ झल्का। ए राजा राम्रो नेपालैको, रानी राम्रो चिनको, ए तिम्रो हाम्रो माया पिरथी रहेछ थोरै दिनको। कालो कपाल बुलबुले हल्का, कालो कपाल बुलबुले हल्का, लाग्छ मलाई उनैको छ झल्का, लाग्छ मलाई उनैको छ झल्का। ए हिमाल चोली पल्लोपट्टि सेतो रातो ध्वजा, ए कहाँबाट पाल्नु भयो मायालुको राजा। कालो कपाल बुलबुले हल्का, कालो कपाल बुलबुले हल्का, लाग्छ मलाई उनैको छ झल्का। ए ठुनको साइली ठुनको माइली तरुलैको ठुनको, ए झल्को लाग्छ नन्दे भाइको, माया लाग्छ उनको। कालो कपाल बुलबुले हल्का, कालो कपाल बुलबुले हल्का, लाग्छ मलाई उनैको छ झल्का, लाग्छ मलाई उनैको छ झल्का।
हामी बिदा माग्न लागिरहेका छौँ।